मात्र यहाँ पछाडि राख्छौँ। हामी पनि भेटाउने कोसिस गर्छौँ। अब चाहिँ बिस्तारै न बिस्तारै हामीले लडिन्छ। अब चाहिँ हामी भुतेल पुग्न लागिसक्यौँ है साथीहरू। यहाँ अगाडि मोटो गाडी छ, मोटो होइन मोटो पो रहेछ। एन्ड then हामीलाई छिटेर अगाडि जाँदैछौँ। टोखा पुग्यौँ। यहाँबाट चाहिँ टोखा यहाँबाट चाहिँ जान्छ, भुतेल उताबाट जान्छ। अनि हामी चाहिँ अब यता यो के भन्छ मन्दिरतिर बाटो जाँदैछौँ।
मेला लाग्छ शनिबार।
शनिबारको मेला लाग्ने ठाउँमा पुग्न लाग्यो हामी चाहिँ।
मेला
के मेला, नेवारी मेला त हो त्यो, थाहा छैन मलाई त्यो चाहिँ। तर शनिबार 2 बजेदेखि चाहिँ यहाँ भव्यका साथ मेला लागेको हुन्छ टोखामा। यहाँबाट अस्ति उता गएको थियौँ हामी। अब चाहिँ यता हो र बाटो, एक घन्टा लाग्यो साथीहरू बाटो थाहा नभएर हामीलाई चाहिँ। अब हामी सोध्दै जाँदैछौँ बाटो कहाँ हो थाहा भएन, किनकि हामी यो बाटो चाहिँ फर्स्ट टाइम जाँदैछौँ नि त। म पनि यहाँ दाइ पनि फर्स्ट टाइम जाँदै हुनुहुन्छ, त्यसैले कन्फ्युज छौँ हामी चाहिँ। यहाँ चाहिँ यो मन्दिर रहेछ, के के हो पार्क जस्तो पनि रहेछ। अब एक्चुली मलाई सबै कुरा थाहा भएन, टोखामै हो चाहिँ हो। टोखाबाट चाहिँ अब यो नारायण थान जाने बाटोपट्टि रहेछ। अब हामी चाहिँ कता जानुपर्छ थाहा छैन।
कता जान्छ
यताबाट चाहिँ नारायण थान जाने बाटो हो, यताबाट चाहिँ
हो?
यही बाटो होला। कस्तो राम्रो फुल फुलिरहेको रहेछ। टोखा चाहिँ यसरी हस्पिटल रहेछ नि चाहिँ। चाहिँ टोखाको के भन्छ नगरपालिका थाहा छैन, झरना जाने बाटो रहेछ। जानु पनि हामी पाउँदैन त्यता। झरना जाने चाहिँ धेरै इच्छा थियो हामीलाई पहिला, तर अब नुवाकोट जाने बाटो चाहिँ कता हो त्यो पनि सोध्नै पर्छ। माङलुङ रे यता
दाइ नुवाकोट कता छ?
यता हो क्या, झरना नुवाकोट लेखिरहेको छ।
यता जान्छ। यो बाटो हो बिर्सेछु फेरि, यो बनेको थिएन पहिला यो बाटो।
अब अहिले त कहाँ थाहा हुन्छ।
अनि डाँडा होइन
ककन डाँडा हो र यो।
होइन यो पानी भयो
पुरै टोखाको भ्यू चाहिँ यो सबै टोखातिर देखिरहेको छ यहाँबाट चाहिँ। अब उकालो चाहिँ लाग्यो भने ककनी नै होला मेबी। अब चाहिँ हामी उकालो लागेको अवस्था है साथीहरू।
ककनीको उकालो
ककनीको उकालो मलाई चाहिँ ठाउँ पनि थाहा छैन,
तल
गोलालबारी नाम पनि यस्तो रहेछ। अनि म अलिकति कम बोल्ने मान्छे पऱ्यो, त्यही भएर अलिक बोल्न पनि जान्दिनँ, सिक्दैछु। आज चाहिँ मलाई यसो बाहिर हिँड्दाखेरि ल नि त म पनि किन त भनेर why not भनेर यस्तो भ्लगर बनिदिउँ भनेर यस्तो भिडियो खिच्दै हिँड्दैछु होइन। अब कतार कतार बोल्नु चाहिँ आउँदैन मलाई अरू जस्तो। अब सिक्दैछु, डेली भयो भने त सायद चाँडै म पनि बोल्न सक्छु होला। कस्तो छ है भ्यूहरू हेर्नुहोस् साथीहरू, वा कस्तो राम्रो रहेछ यता। झर्ना चाहिँ कहाँ हो थाहा भएन मलाई। पहिला पनि झर्ना आउँदाखेरि फर्केको थिएँ म चाहिँ।
एकचोटि हामी चाहिँ माथि जहाँ हामी जानुपर्ने ठाउँ छ त्यहाँ मात्रै भेट्नुपर्छ। यदि हामीलाई पर्खिनु भयो भने सायद भेट्छौँ, नत्र चाहिँ हामी उहाँ माथि नै एकैचोटि भेट्नेछौँ। हेर्नु साथीहरू, यस्तै छ जङ्गल।
टोखा नगरपालिका भर्खर
टोखा नगरपालिका त कटिसक्यो त अघि नै, अघि तल लेखाएको थियो, अनि यो त अर्कै होला, अर्कै जस्तो लाग्छ। पाहाडमा यस्तो भिडहरू रहेछ, उता जाने थाहा छैन। यो उकालो हो र? हो, यतैबाट यसो जङ्गलतिर भ्यू पनि देखाउनु पऱ्यो नि, रमाइलो छ, शीतल छ यहाँबाट जानलाई। जङ्गलै जङ्गलको बाटो, गाडी बाइकहरू पनि छैन धेरै, एकदम कम रहेछ। यत्रो हिँड्दा पनि खै त बाइक गाडीहरू केही पनि आएन, डर लागिरहेछ है जङ्गलमा हेर्नु है। मलाई चाहिँ एकदमै डर लागिरहेछ। यहाँ चाहिँ पानी रहेछ, अलिक गाह्रो भयो हामीलाई, अनि त्यही भएर एकछिन बसेको। यस्तो डेन्जर जङ्गल रहेछ, पानी यस्तो मजाको पानी छ। यहाँ चाहिँ बाँस पनि रहेछ, सानो खालको बाँस, मुरले बाँस कि के भन्छ यसलाई चाहिँ मलाई पनि थाहा छैन, सुनेको। शिवकुल्लु गुरुङ गाउँ होइन त यो? गुरुङ गाउँदेखि ओह्रालो लाग्ने फेरि गाउँ पनि पातलो पातलो रहेछ यहाँ त। हु हु हु, बाटो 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 राम्रो रहेछ,
सानो बाटो छ, गाडी हिँड्दैन।
बाटो सानो, बसहरू ठुल्ठुलो आउँदो रहेछ नि त फेरि। यस्तो डर लाग्ने जङ्गल छ फेरि, बाटो त्यस्तै डर लाग्ने,
एउटा गएको जस्तो फिल भइरहेको छ मलाई।
ओह्रालै ओह्रालो बाटो फेरि। के बोकेको होला है त? आज चाहिँ ओह्रालै ओह्रालो बाटो चाहिँ म चाहिँ जुन सोचेको थिएँ नि त्यो चाहिँ भएन। मैले चाहिँ सोचेको थिएँ डाँडामै मात्रै होला भनेर। बाटो चाहिँ राम्रो रहेछ, हिँड्न सजिलो भइरहेको छ। मान्छेहरू बाटो के बेच्न राख्नु भएको छ, कपडा राख्नु भएको छ।
गाउँ आयो ठ्याक्कै हेलौँडा गएको।
त्यो चिल्लाङ के अरे होइन, यो ओह्रालो बाटो र यो जङ्गलको बाटो देखेर चाहिँ मलाई आज के भइरहेको छ।
केही नास्ता खानेछौँ, नास्ता खाएर जाने ठाउँ चाहिँ कहाँ हो थाहा भएन यो। नास्ता खाने के सोचेको थिएँ जिन्दगीमा, के के भयो भयो आज त मेरो त। मैले त माथि डाँडामा होला भनेर सोचेको थिएँ, त झन् झन् ओह्रालै ओह्रालो ओह्रालो तल खोला पुग्न लाग्यो हो। अब चाहिँ एकदम धेरै गर्मी छ, यहाँ चटपटे बनाउनु लाग्छ हामी, चटपटे खाने अनि जाने। यहाँ फेन्टा लेमन पनि खाँदैछु, अलिक शीतल हुनु पऱ्यो नि त, पानी पनि पर्न लाग्यो। के भन्नु, चटपटे चाहिँ आइसक्यो है साथीहरू। ल तपाईँहरू पनि मुख मिठाउनु होला, हामी त खाने मिठो सबैजनाले। मिठो छ,
त्यो भएन क्या।
पिरो छ त, धेरै पिरो खानु हुँदैन, फेरि भरे गाह्रो होला। भयो। ए अब तातो तातो हावा आइसक्यो। अब त पुगेपछि त त्यही त हो नि। अघिसम्म पनि फ्रेस हावा आइरहेको थियो, भइहाल्छ। जङ्गल बिस्तारै बिस्तारै सबैको सेफ्टी घर आउँछ। गाउँघरमा पनि कस्तो राम्रो घर छ। हजुर ल ल, उहाँको ट्रिपी रिसोर्ट रे कहाँ रहेछ? सानो खोला रहेछ, म त ठुलो खोला हो भनेर सोचेँ नि। खरे खोला टुलेश्वर महादेव मन्दिर यता।
गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत छ।
अब यहाँ छ मन्दिर। खोइ म त सबै कन्फ्युज भइहाल्छु।
नुवाकोट बजारै भनेपछि चाहिँ
नुवाकोट बजार, नुवाकोट दरबार चाहिँ माथि यो ठ्याक्कै देखा डाँडा छैन हजुर, ऊ त्यो हरियो डाँडा छैन, त्यसको उसमा छ होइन।
हजुर हजुर।
भित्र त्रिशुली सदरमुकाम चाहिँ त्यहीँ हो।
अँ
यहाँबाट तपाईँको भित्र 13 किलोमिटर छ होइन। नुवाकोट दरबार त्यहाँबाट आउनलाई चाहिँ 7 किलोमिटर।
दरबार होइन, हामीलाई बस जुन तपाईँको यो मेन रोड छ नि बस फाटक, यो बाटो सिधै पुग्छ।
मेन हजुर बटा सिधै यो पुल जानुहोस् होइन, पुलको त्यसपछि चोक आउँछ, फेरि यता गल्छी जाने छ, राइट साइड लाएर ठ्याक्कै बजार गङ्गादेव बजार है।
अँ हस् हस्।
गल्छी रे, गल्छी यता पो हो। ओहो, पुलमा आइपुग्यो। अब चाहिँ हामी टिकुले बजार हो, नाम राम्रो छ टिकुले बजार। टिकुले। हेर्नुहोस् गाइजहरू, अब हाम्रो चाहिँ फाइनली हाम्रो साथीहरूलाई चाहिँ हामी भेट्ने भेट्ने अवस्थामा छौँ है। अब यतैतिर कता हुनुहुन्छ, अघि फोन गरेको थिएँ, बिस्तारै जाँदैछौँ। हामी चाहिँ अब नुवाकोट दरबार जाने बाटोतिर लागियो साथीहरू। अब बिस्तारै बिस्तारै हामी चाहिँ अगाडि बढ्ने क्रममा हामी आज एकदम धेरै लेट भयो। आज चाहिँ सबैजना माथि पुगिसक्यो होइन, अनि हामीलाई कुर्दै हुनुहुन्छ। हामी पनि अब जाँदैछौँ। हेरौँ बाटो कस्तो छ, जाउँ। बाटो चाहिँ त्यति राम्रो जस्तो चाहिँ लागेन, यहाँ यस्तो गोरेटो बाटो रहेछ। त्यो पनि अब जानै पर्यो, काम परेपछि त। उकालो लागिरहेछ, के हो थाहा छैन। अब दरबार जाने बाटो हेरौँ साथीहरू, कहिले पुग्ने हो, टेन्सन भइसक्यो बाटो देखेर। यता त मान्छे पनि भेटिँदैन रहेछ फेरि, यस्तो अप्ठ्यारो बाटो छ कि सलल बाटो हिँड्ने बाटोमा हिँड्ने बानी परेकोलाई यो बाटोले धेरै रुझाएको छ हामीलाई चाहिँ। अहिले चाहिँ यस्तो जङ्गल छ, यस्तो भिड छ, यस्तो डरलाग्दो ठाउँ छ कि एकजना मान्छे हिँडिरहेको छैन। हेर्नुहोस् साथीहरू, बाटो चाहिँ यति खतम रहेछ कि हामी चाहिँ होइन मिस्टेकली रङ वे आएछ क्या, अनि त्यही भएर हामीलाई चाहिँ एकदम गाह्रो भयो। बाटो चाहिँ उतापट्टिबाट चाहिँ पिच रोड रहेछ, अनि हामी चाहिँ पुरै अफरोड छ, एकदम खतम बाटो आयो। बल्ल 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 यहाँ आइपुगेको छ। अब उहाँ पुगेपछि चाहिँ म फेरि भिडियो कन्टिन्यू गर्नेछु है त। जे होस् रमाइलो भइरहेछ, बाटोहरू चाहिँ नराम्रै भए पनि हामी चाहिँ यहाँसम्म चाहिँ राम्रै गरी आइरहेछौँ। यो के के को बोट रहेछ, यति ठुल्ठुलो रुखहरू रहेछ है, हिलो पानी, अनि यस्तो यस्तो घरहरू रहेछ यहाँ, माटोको घर, उता अलौ यस्तो घरहरू छ। यस्तो घरहरू नि हेर्नु पाएँ धेरै भयो नि, यस्तो घरहरू देख्नु नपाएको पनि। अनि यो चाहिँ कहाँ हो थाहा छैन मलाई, कहाँ कहाँ पुग्यो। अब दरबार पुग्नु लाग्यो, अब 2-4 मिनट बाँकी होला सायद। अब चाहिँ दरबार पनि तर बाटो अप्ठ्यारो भएकोले हामी चाहिँ बिस्तारै जाँदैछौँ। एकदमै धेरै बाटो अप्ठ्यारो घरहरू छ। अब चाहिँ पुग्नै लाग्यो खोला, देख्नु त देखेको छैन। पुरानो पुरानो घरहरू रहेछ यतातिर। यस्तो के हो।
है। एकछिन पोज गर्नु पर्यो।
आमा दरबार कतापट्टि हो?
सिधै यता लाग्नु है,
तल हो आमा? ए हस् आमा हस्।
दरबार दायाँतिर लाग्नु पर्यो रे। दायाँ ए बायाँ बायाँ मलाई भन्दैछ अलिकति अगाडि जाउँ। अब कता? दुईवटा बाटो आयो नि त, यता पनि छ, अब यता पनि छ। कता जाने त हामी?
दरबार कतापट्टि हो? यही हो? यही जानु दिनु। ए हस्।
फोटो खिच्न दिने कि नदिने हो? डाँडा सबै देख्दो रहेछ त्यहाँबाट है।
यस्तो राम्रो रहेछ नि। अब चाहिँ हामी सिधै जानु भन्नुभएको छ यहाँको गाउँलेहरूले।
दरबार छिरो है।
दरबार छिर्न लागेको जस्तो छ है। कुखुरा रहेछ, बिस्तारै जाउँ। अब चाहिँ हामी दरबारतिर आइसक्यौँ।
रहेछ है।
चाइना रे।
दाजु दरबार यही हो? यो छिर्न दिन्छ?
अब चाहिँ हामी यो स्क्वायर के अरे दरबारभित्र चाहिँ छिर्दैछौँ है साथीहरू। ल दरबार छिरियो, अब यता छ अरे
बाइक दिन्छ अरे।
सैनिक इलाका रहेछ, घन्टी अनि यस्तो सबै भट्केको रहेछ, बनाइरहेको छ सबै। बाटो। ल अब चाहिँ हाम्रो इन्ट्री भयो नि त। बल्ल बल्ल कति 5 घन्टामा आइपुग्यो होला हामी त आज त। 11:30 बजी हिँडेको, अनि अहिले कति 3 पनि बढी भइसक्यो। एकदम धेरै टाइम लाग्यो हामीलाई चाहिँ। यहाँ नेपालको झन्डा रहेछ, घरहरू पुरानो पुरानो मन्दिर। ए दाईहरू त्यता हुनुहुँदो रहेछ। ओ साथीहरू ल हामी यो के अरे के स्क्वायर नुवाकोट, बल्ल बल्ल नुवाकोट दरबार चाहिँ हामी बल्ल आइसक्यौँ है आज चाहिँ।
नुवाकोट दरबार।
बाटो अप्ठ्यारो अप्ठ्यारो बाटो आएर
अनि अब हामी चाहिँ यतिखेर पृथ्वी नारायण शाहलाई भेट्न जाँदैछौँ र हामी देशको हालत को बारेमा उहाँसँग केही छलफल गर्नेछौँ र हामी अहिलेको मन्त्रीहरूले देशलाई ठगेको कुराहरू हामी स्पष्ट रूपमा पृथ्वी नारायण शाहलाई सुनाएर अहिलेको केपी प्रचण्डहरूलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउनेवाला छौँ। अनि यतिखेर चाहिँ हात हतियारसहित हाम्रो राजु श्रेष्ठ सर चाहिँ नुवाकोट आइसक्नु भएको छ। अब पृथ्वी नारायण शाहसँगको केही सरसल्लाहपछि चाहिँ राजु श्रेष्ठ चाहिँ काठमाडौँ गएर उहाँले चाहिँ देश विकास गर्ने कुरामा चाहिँ उहाँ अग्रसर हुनुहुन्छ। अनि उहाँले ब्यागमा हेर्नुहोस् त, ऊ ब्यागमा चाहिँ उहाँले देशको केपी ओली प्रचण्डहरू जति पनि देशका नेताहरूले ठगेको फाइलहरू चाहिँ उहाँले बोकेर आउनु भएको छ। त्यो फाइल एकछिनमा उहाँले पृथ्वी नारायण शाहलाई लगाएर दिनुहुन्छ। हेर्नुहोस्
चाहिँ यस्तो रहेछ है पहिला चाहिँ। अब यहाँ अहिले चाहिँ कति कुराहरू चाहिँ भड्किसकेको छ क्या, बनाइरहेको छ यहाँ चाहिँ। यस्तो फोटो अहिले बनिरहेको छ यहाँ सबै। जाउँ जाउँ, यहीँबाट आएको त हो नि।
माथि बस्यो।
अब चाहिँ हामी चाहिँ के अरे यो नुवाकोटको दरबारदेखि चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ अब हाम्रो काम ऊ पारीतिर छ, यहाँको काम सक्यो, काम चाहिँ भोलि पर्सि देख्न सक्नुहुन्छ हजुरहरूले होइन। त्यहाँभन्दा धेरैदेखि नै भनिराख्नु र अहिले चाहिँ हामी फर्किँदैछौँ। अब अहिले पछि हामी जहाँ जान्छौँ त्यहाँको देखाउँछौँ। अघि आउनको बाटो चाहिँ हामीलाई एकदमै अप्ठ्यारो बाटो थियो, चिप्लो बाटो, हिलो हिलो थियो। अहिलेको जाने बाटो चाहिँ एकदम राम्रो रहेछ। हामी चाहिँ अर्को बाटो गएर अघि बिजोक भयो होइन। अहिले आउने बेला चाहिँ बल्ल थाहा भयो। अब हामी तलतिर जाँदैछौँ फेरि बजारतिर।